कल्पना गर्नुहोस्, अङ्गीकृत नागरिकले प्राप्त गरेको, अङ्गीकृत नागरिकताले प्राप्त गर्ने अधिकार र वंशजको गैर आवासीय नागरिकले पाउने अधिकारको तुलना तपाईँ गर्न सक्नुहुन्छ? अङ्गीकृत नागरिक जो विदेशमा जन्मियो, विदेशमा हुर्क्यो, विदेशमा पढ्यो, वैवाहिक सम्बन्ध भएको कारणले उसले नेपालमा सबै अधिकार प्राप्त गर्दछ बाहेक पाँचवटा: प्रधानमन्त्री, प्रधान न्यायाधीश, chief police, chief army, chief justice. त्योभन्दा बाहेकको हकमा ऊ प्रतिनिधि बन्न सक्दछ, ऊ प्रतिनिधि छान्न सक्दछ, राज्यका सबै कुरामा हिस्सेदार बन्न सक्दछ, नागरिक स्वसर र सम्पत्ति राख्न सक्दछ। तर वंशजका नागरिक, हामी वंशजका नागरिक बाध्यताले विदेश गएका थियौँ, प्रजातन्त्र प्राप्तिका लागि लडेका मान्छे, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? न हामी प्रतिनिधि बन्न सक्दछौँ, न प्रतिनिधि छान्न सक्दछौँ, न सम्पत्ति राख्ने अधिकार छ। हामी यहीँ पढ्यौँ, यहीँ हुर्क्यौँ र विवशतावश हामी विदेश गयौँ। त्यस्ता वंशजको नागरिकलाई तेस्रो स्तरको नागरिक बनाएर राख्ने दस्तावेजमा यी राजनीतिज्ञ राज्यले कसरी सिग्नेचर गर्न सक्यो? यस्ता दस्तावेजमा राज्यले कसरी सिग्नेचर गर्न सक्यो? म कल्पना पनि गर्न सक्दिनँ, म कल्पना पनि गर्न सक्दिनँ। तपाईँको अधिकार, तपाईँको स्वतन्त्रताको लागि लडेका हामी वंशजका नागरिक हौँ। आज हामी विदेशमा बसेर अर्थ, ज्ञान, सिप, क्षमता अभिवृद्धि गरेर यो देशको लागि खर्च गर्न चाहन्छौँ। सम्पूर्ण कुरा लिएर राज्यमा आउन चाहन्छौँ, यो राज्यको सेवा गर्न चाहन्छौँ। राज्यले हामीलाई तेस्रो स्तरको नागरिक बनाइराखेको छ। म नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, मेरो वंशजका नागरिकहरूले नेपाल आउँदाखेरि राज्यलाई के फाइदा हुन्छ, हामीले गहन रूपमा अध्ययन गर्न जरुरी छ। हामी 5 लाख डेभलप नेसनमा बसेका गैर आवासीय वंशजका नागरिक आइदियौँ भने राज्यले के प्राप्त गर्दछ बुझ्नु पर्दछ। हामी 5 लाख नेपालीहरू फर्किदियौँ भने 3500 अर्ब रुपियाँ मिनिमम राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। यदि हामी 20% नेपालीहरूले गैर वंशजका गैर आवासीय नागरिक 20%ले मात्रै रोजगारीको अवसर सृजना गर्यौँ भने 2 मिलियन 20 लाख नेपालीले रोजगारी पाउँदछन्। यदि हामीले त्यो 2 लाख 20 लाख मानिसलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई रोजगारी दियो भने 40 अर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ मासिक। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यत्रो धनराशि बजारमा गयो भने त्यसको चेन इफेक्ट, राज्य चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अब हामी रिटायरमेन्ट लिने सङ्घारमा छौँ। हामीले मिनिमम $3000 आफ्नो रिटायरमेन्ट लिएर आइदियौँ भने मासिक 2 खर्ब रुपियाँ, मासिक 2 खर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ। त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी एमाउन्ट हो। तपाईँ इमेजिन गर्नुहोस्, राज्यले परिश्रम नगरिकन राज्यको बजेटको 1.5 गुणा बढी पैसा राज्यले प्राप्त गर्यो भने त्यसको अर्थतन्त्र कति चलायमान हुँदो होला, कल्पना गर्नुहोस्। म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, प्लिज नेपाली वंशजका नागरिकहरू नेपाल आयो भने नेपालको विकास हुन्छ, नेपालको अर्थतन्त्र चलायमान हुन्छ। प्लिज सबै नेपाली मिलेर तपाईँको पोलिटिसियन्सहरूलाई फोन गर्नुहोस् र सोध्नुहोस्, प्लिज सोध्नुहोस्, तपाईँको पोलिटिसियन्सहरूलाई सोध्नुहोस्, तपाईँले कसरी मेरो विदेशमा भएको भाइलाई, मेरो दाईलाई, मेरो बुवालाई, मेरो काकालाई, मेरो भाउजूलाई, मेरो दाईलाई कसरी विदेशी बनाउन सक्नुभयो? तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँहरूले तपाईँको पोलिटिसियनलाई, तपाईँको प्रधानमन्त्रीलाई, तपाईँका क्षेत्रको सांसदलाई फोन उठाउनुहोस्, प्लिज कल। मेरो आमालाई म विनम्र अनुरोध गर्छु, आज मेरो आमालाई मेरो सेवाको आवश्यकता छ। संसारभरि रहेका गैर आवासीय वंशजका गैर आवासीय नागरिकको आमा बुवालाई उहाँको छोराछोरीको आवश्यकता छ। उहाँ वृद्ध हुनुभएको छ, उहाँ विदेश गएर बस्न सक्नुहुन्न, हाम्रो सेवा चाहिएको छ। म मेरा बुवा आमालाई विनम्र अनुरोध गर्दछु, मेरा नातेदारहरूलाई म विनम्र अनुरोध गर्दछु, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, प्लिज कल your politicians. हाम्रा वंशजका नागरिकहरूलाई तपाईँले कसरी विदेशी बनाउने कल्पना गर्नुभयो? त्यस्ता डकुमेन्ट्सहरूमा तपाईँले कसरी सिग्नेचर गर्न सक्नुभयो? सोध्नुहोस्, सोध्नुहोस्, तपाईँले सोध्नुपर्छ। तपाईँ हामी मिलेर यो देश बनाउने हो। तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? विश्वको प्रसिद्ध बिजी एयरपोर्ट, लस एन्जलस जस्तो संसारको सबैभन्दा व्यस्त एयरपोर्ट को निर्माण, त्यसको रिनोभेसन एकजना नेपाली वंशजका नागरिकले गरिराख्नु भएको छ। विश्वबाट कुनै पनि देशमा एयरपोर्ट बनाउनु पर्यो भने हाम्रा नेपाली वंशजको नागरिकसँग गएर एयरपोर्ट कसरी बनाउने, एयरपोर्टको व्यवस्थापन कसरी गर्ने भनेर 4-5 महिना गएर सिक्दछन् अनि आफ्नो देशमा गएर एयरपोर्ट बनाउँछन्। त्यस्ता विज्ञ नेपालीहरू तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? जेनोमिक साइन्टिस्टहरू, स्वास्थ्य क्षेत्रको लेटेस्ट टेक्नोलोजी, तपाईँको शरीरमा भविष्यमा लाग्ने रोगको पूर्व अनुमान गरेर तपाईँको स्वास्थ्यको क्योर गर्दछन् नेपालीहरू। कल्पना गर्न सक्नुहुन्छ? त्यस्ता विज्ञहरू नेपाल आइदिए भने। अनि अर्को कुरा तपाईँलाई थाहा छैन, यो नपत्याउँदो तरिकाले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट, त्यो तपाईँले अनुमान पनि गर्नु भएको छैन। तपाईँले नजाँचिँदो तरिकाले तपाईँको लिभिङ कस्ट यति महँगो बनाइएको छ नि, यति महँगो बनाइएको छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँले 1 लाख रुपियाँ मासिक नेपालमा कमाउनु भयो भने तपाईँले सुन्दर भविष्यको कल्पना गर्न सक्नुहुन्न। तर संसारको कुनै पनि देशमा जानुस्, संसारको कुनै पनि देशमा जानुस्, त्यो देशको लोकल मुद्रा 1 लाख रुपियाँ तपाईँले कमाउनुहोस्, तपाईँले सुखमय जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। तपाईँ इन्डियामा जानुहोस्, इन्डियामा तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो भने सुन्दर जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। अमेरिकामा तपाईँले 1 लाख डलर मासिक कमाउनु भयो भने नि संसारका कुनै पनि त्यस्तो किनेर पाउने सुखभोग कुनै पनि वस्तु छैन तपाईँ किन्न सक्नुहुन्छ। पाकिस्तानमा, बङ्गलादेशमा, इङ्ल्यान्डमा, जर्मनीमा, संसारको कुनै कुनामा जानुहोस्, तपाईँले सुन्दर सुन्दर जीवनको परिकल्पना गर्नुहुन्छ। तर हामीले नेपालमा लिभिङ कस्टलाई त्यो अवस्थामा राखेको छौँ। बाध्य भएर भोलि तपाईँहरूलाई आइदर म मिडल इस्टमा देख्न सक्छु या अमेरिकामा देख्न सक्छु। त्यस कारणले प्लिज प्लिज म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो देश तपाईँ हामी मिलेर बनाउने हो, विश्वका वंशजका नागरिकहरूलाई नेपाल लिएर आउने हो, होइन? हेर्नुहोस्, आफ्नो जीवनको आहुति दिएर ब्रिटिस गोर्खाले त्यो जमानामा हाम्रो रिलेसनलाई अन्तर्राष्ट्रिय स्तरमा स्ट्रङ बनाएको थियो। उनीहरूको मन आत्मामा नेपाल छ। ती ब्रिटिस गोर्खाहरूको आत्मामा भएको नेपाललाई नमार्नुहोस्, उनीहरूको अधिकार हो। उनीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ र विश्वभरि छरिएका नेपालीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ। त्यो उनीहरूको अधिकार हो। त्यसकारणले please please call your politician. आजै कल गर्नुहोस्, तपाईँको सांसदलाई कल गर्नुहोस् र सोध्नुहोस्, तपाईँले तपाईँका आफ्ना नातेदारहरूलाई, विदेशमा रहेका आफ्ना नातेदारहरूलाई कसरी विदेशी बनाउनु भयो, त्यस्ता दस्तावेजमा कसरी सिग्नेचर गर्नुभयो? प्रधानमन्त्रीलाई कल गर्नुहोस्। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अमूल्य समय लिएर यहाँ आइदिनु भयो र मेरा कुरा सुनिदिनु भयो। धन्यवाद।
धन्यवाद वासुदेव घिमिरे। यहाँले आफ्नो बहुआयामिक दृष्टिकोणहरू यहाँ राख्नु भएको छ। हामी।